नबली धुवाँ उड्दैन। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जीटीए आफ्नो मियादसम्म चल्छै चल्छ भन्ने हल्ला अहिले घरी गाउँदेखि सहर बजारसम्म निकै चलिरहेछ। किनकि जीटीएलाई भङ्ग गर्ने पक्षमा राज्य सरकार पटक्कै नरहेको दार्जिलिङका सांसद राजु विष्टदेखि लिएर मुख्यमन्त्री शुभेन्दु अधिकारीसम्मका मन्तव्यहरूले स्पष्ट पारिदिएको छ।
हम पूरी डेमोक्रेसी की जो है उसको मानते हैं, उसका सम्मान करते हैं और क्योंकि जीटीए एक चुनी हुई एक मिनी सरकार थी और उसका पूरा सम्मान भी करते हैं और इसलिए सरकार सारे तथ्यों को लेकर के डेमोक्रेटिक तरीके से ही निर्णय लेगी।
राज्यले जीटीए को वार्षिक बजेट बढाएर दोब्बर गर्नु, उत्तर बंगाल विकास विभाग एनबीडीडीबाट पनि जीटीए का लागि पैसा छुट्याइनुले जीटीए को मियादसम्म यो सञ्चालन हुने अनि अर्को व्यवस्था नहुन्जेल यो खारेज नहुने बुझियो। हुन पनि जीटीए राज्य कानुन अन्तर्गत बनिएको व्यवस्था हो। जबसम्म विधानसभामा यसलाई खारेज गर्ने प्रस्ताव ल्याइँदैन तबसम्म यो खारेज हुने कुरै आएन। अनि अहिले नै जीटीए खारेज गराएर राज्य सरकारले नदुखेको टाउको दुखाउँदैन। जीटीएमा अहिले पनि 21 जना सभासदहरूले राजीनामा दिए भनिन्छ, तर द हिमाल वर्ल्डको अनुसन्धान अनुसार कसले कुन पदबाट राजीनामा दिए त्यो नै स्पष्ट छैन। एकजना विधायक मन्त्री हुन सक्छन्, कुनै संस्थागत चेयरम्यान अथवा भारप्राप्त कुनै पनि ओहदामा रहन सक्छन्। यस्तोमा विधायकले मन्त्री अथवा कुनै संस्थाको चेयरम्यान पदबाट राजीनामा दिनु बेग्लै कुरो हो भने विधायकसितै सबै ओहदाबाट राजीनामा दिनु अर्कै कुरो हो। सोही परी जीटीएमा पनि यस्तै भइरहेछ। प्रमुख कार्यपालले राजीनामा दिए, जीटीए चेयरम्यान, डेप्युटी चेयरम्यान तथा कार्यकारी सभासद, सभासद आदिले राजीनामा त दिए, तर कसले कुन कुन पदबाट राजीनामा दिए अथवा दिएनन् त्यो नै प्रश्न भइदिएको छैन। सुन्नमा आए अनुसार सभासदहरूमा पनि मोठ 6 जनाले मात्रै सभासदसितै अन्य जीटीएकै संस्थागत पदबाट पनि राजीनामा दिएको, तर अन्यले दिएका राजीनामा चाहिँ अस्पष्टताको तुवालोभित्र रुमलिएको छ। अहिले पनि धेरै जसो सभासदहरू जीटीएमा यथावत नै छन् अनि अर्कोतिर सांसद विष्टले सभासदहरूले सोसियल मिडियामा दिएको राजीनामा मान्य नहुने बताइदिँदा यहाँ आएर कुराले कता कता मेल खाए जस्तै भइदिन्छ।
सोसल मिडियामा रेजिग्नेसन दिनु एउटा कुरो हो, अगर रेजिग्नेसन दिनै छ भने त्यो डिपार्टमेन्टमा एउटा प्रोसिजर छ, त्यसलाई मात्रै सरकारले मान्यता दिन्छ।
अनि त शङ्काले डङ्का पिट्दै जाँदा जीटीएका धेरै जसो सभासदहरू जसले सोसियल मिडियामा राजीनामा दिएको घोषणा गरे उनीहरूले सम्भवत अहिले पनि जीटीएबाट तनखा थापिरहेकै हुन सक्छन्, सुख सुविधाहरू उपभोग गरिरहेकै पनि हुन सक्छन्। गोर्खाहरूको सपना जीटीएले कदापि पूरा गर्दैन अनि छुट्टै एउटा संवैधानिक व्यवस्था गोर्खाहरूले पाउनै पर्छ। हो, गोर्खाल्यान्डको निम्ति गोर्खाहरूले संघर्ष जारी राख्नुपर्छ, तर गणतान्त्रिक पद्धतिद्वारा गठित जीटीए एउटा व्यवस्था हो। तथापि जीटीए गोर्खाल्यान्डको विकल्प हुन कदापि सक्दैन, तर अर्को व्यवस्था नहुन्जेलसम्म गोर्खाहरू के व्यवस्था विहीन भएर बस्ने त? यो पनि एउटा संवेदनशील प्रश्न छ। जे जस्तो भए पनि यो जीटीए व्यवस्था गठन हुँदासम्म धेरैले आफ्नो प्राणको बलिदान दिएका छन्, कति कति शहीद भएका छन्, कतिले छोरा, पति, छोरी, पत्नी गुमाएका छन्, कति कति विद्यार्थीहरूले पढाइलाई तिलाञ्जली दिएका छन्, कमानका धेरै धेरै आमा बाबुहरूले दिनहुँका कति कति हाजिरा माया मारेका छन्। यो कुरो कसैले पनि बिर्सन सक्दैन। हुन त जीटीएमा बस्न सबै लालायित छन् अनि अर्को व्यवस्था नहुन्जेल कुनै सरकारी नोकरशाहीलाई यहाँको व्यवस्थाको चौकीमा धलिमली गर्न दिनु पनि सही नहोला। अनि व्यवस्थामा बस्नेहरूले पनि जनताका लागि काम नगरेर आफ्नै दुनो सोझ्याउनु चाहिँ भएन, किनकि विगतमा जनताले जस जसलाई पनि जीटीए को चौकीमा बसाए तिनीहरूबाट जनताको निम्ति काम गर्नुको साटो केही गिने चुनेका व्यक्ति विशेषलाई पोस्याउने काम मात्र भइदिए। केही उद्योगपति र ठेकेदारहरूलाई उकास्नैका लागि मात्र चाहिँ जनताले उनीहरूलाई जीटीए को चौकीमा राखेका होइनन्। पहिरो पीडित, बाढी पीडितहरूलाई पुनर्वास तथा क्षतिपूर्तिसम्म दिन नसक्ने हैसियतमा बस्नेहरूको धुइरो लागेको व्यवस्था गोर्खाहरूलाई चाहिएको छैन। हिजोसम्म आफ्नो स्वार्थ सिद्धिका लागि जीटीए का प्रतिनिधिहरूसित टाँसिएका एक थरीका पुँजीपति तथा ठेकेदारहरू आज भाका फेर्दै अर्कोतिर टाँसिन थालेका छन्। यस्तै ठेकापट्टा मात्रै गर्नका लागि जनताले जीटीएमा प्रतिनिधि चुनेका पनि होइनन्। जनतालाई जे सपना देखाएर जीटीए गठन भएथ्यो त्यही व्यवस्थाको बुई चढेर बस्नेहरूले जनताका सपनालाई पटक पटक कुल्चिँदै आइरहेकाले जीटीए गोर्खाहरूको सपनाको बाधक भन्ने न्यारेटिभ पहाडमा एकाएक मौलाइदियो। आखिर जे भए पनि जीटीएलाई राज्य सरकारले खारेज गर्दैन भन्ने प्रश्न भइदिएपछि अब के गर्ने? यसको विरोधमा आवाज उठाउनेहरूको स्वर कोलकातासम्म गुन्जिन नसक्ने दार्जिलिङ पहाडको राजनीतिक अवस्था बीच के होला त? स्यालले अंगुर खान नपाउँदा अंगुर अमिलो भने जस्तै जीटीए को चौकीमा बस्न नपाउनेहरूले जीटीए गोर्खाहरूको सपनाको सबैभन्दा ठूलो बाधा भन्न पछि परेका छैनन्। अनि त भन्नैका लागि जीटीए को सत्तामा नपुग्नेहरूले अंगुर अमिलो भनेका मात्रै हुन्। त्यहाँ पुगेपछि त्यही अमिलो फल पनि गुलियो बनिदिन्छ भन्नेहरूका लागि यो ध्रुव सत्य पनि हो। यति बेला राज्य सरकारले पहाडको राजनीतिक मुड बुझ्ने कोसिस गरिरहेछ। पहाडको राजनीतिक अवस्थाप्रति यहाँबाट गर्न सकिने विरोधको क्षमतालाई सरकारले नजिकबाट आंकलन गरिरहेछ। यसैबीच जीटीएमा अहिले पनि चाहिएको भन्दा धेर संख्या निर्वाचित सभासदहरू रहेकाले जीटीए को म्याद रहुन्जेल यसमा निर्वाचित कुनै प्रतिनिधिलाई सरकारले राख्न सक्ने सम्भावना पनि बढेर गएको छ। निर्वाचित मध्ये कसैलाई पनि राज्य सरकारले जीटीएमा राख्न सके सम्भावित 2-3 जनाको नाउँ घाइँगुइँ सुनिँदैछ भने जीटीएमा बस्न चाहनेहरूकै विरोध पनि भइरहेको छ। अर्कोतिर राज्यपालको हस्तक्षेपबीच निर्वाचित समूहबाटै कसैलाई जीटीए को सत्तामा राखिने हो अथवा यी सबैलाई परपन्साएर कुनै उच्च अधिकारीलाई जीटीए को दायित्व सुम्पिने हो, यसै किटान गरेर भन्न नसकिए पनि यी तमाम घटनाक्रमबाट जीटीए चल्ने नै छ, यो खारेज नहुने कुरा स्पष्ट भइदियो।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.